साथीहरू नमस्कार। आज मैले यहाँहरूमाझ निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र 2069मा सोधिएका प्रश्नहरूको जवाब ल्याएर यहाँहरूमाझ आएको छु।
2079।
पक्कै पनि यहाँहरू हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने, पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुलिदिनु होला, जसले हामीलाई प्रेरणा प्रदान गर्नेछ र यहाँहरूमाझ यस्तै प्रकारका भिडियोहरू ल्याउन प्रेरित गर्नेछ। म ढिला नगरिकन म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा आज सोधेको थियो, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप quality in action research in reflections 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो भनेर प्रश्न गरिएको थियो। यसको सही जवाब थियो नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 2 मा सोधिएको थियो, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यक्रम विशेषता अन्तर्गत पर्दछ भनेर सोधेको थियो। यसको सही जवाब थियो अभ्यासको अवसर। प्रश्न नम्बर 3, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ भनेर सोधेको थियो। यसको सही उत्तर पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 4, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो भनेर प्रश्न थियो। यसको सही जवाब घटना अध्ययन। प्रश्न नम्बर 5, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीको फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? क्रमशः यहाँ परियोजना, क्षेत्र कार्य, खोज कार्य र अध्ययन कार्य भनेर दिएको थियो। यसको सही जवाब परियोजना। प्रश्न नम्बर 6, शिक्षण सिकाइका नवपरिवर्तनले के जनाउँछ? अप्सन क, रहेका अभ्यासहरूलाई सुधार गर्नु, भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, नयाँ अभ्यासको विकास गर्नु र माथिका सबै भन्ने थियो। यसको सही जवाब नयाँ अभ्यासको विकास गर्नु हो। प्रश्न नम्बर 7, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भन्ने थियो। साथीहरू थुप्रै यहाँ प्रश्नमा झुक्किनु भयो होला। यसमा चाहिँ खाली ठाउँ भर्ने र बहुवैकल्पिकमा दुईटामा झुक्किने अप्सनहरू थिए, तर यसको सही जवाब हो बहुवैकल्पिक। प्रश्न नम्बर 8, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ भनेर थियो। समस्याको कथन, समस्याको सार्थकता, अध्ययनको उद्देश्य, साहित्यको पुनरावलोकन। यसमध्ये यसको सही जवाब थियो समस्याको कथन। प्रश्न नम्बर 9, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ भन्ने थियो। यसको सही जवाब हो विश्लेषण, किनभने हामीले विश्लेषण नगरिकन कुनै वस्तुको फरकपनलाई हामी छुट्याउन सक्दैनौँ। प्रश्न नम्बर 10, गुणस्तरीय शिक्षाको लागि लागत इनपुट लक्षित विषय तलका मध्ये कुन हो भनेको छ। यसमा चाहिँ क्रमशः भौतिक पूर्वाधार, सामाजिक प्रभाव, समुदायको सन्तुष्टि, विद्यालयको क्रियाकलाप भन्ने थियो। यसको सही जवाब भौतिक पूर्वाधार। मैले चाहिँ सही उत्तरलाई यहाँ बोल्ड गरेको छु, फरक चिन्ह लगाएको छु। पक्कै पनि यहाँहरूले चाहिँ त्यसमार्फत पनि बुझ्न सक्नुहुनेछ। खास गरी चाहिँ यहाँहरू सबैलाई चाहिएको सही उत्तर हो। हामीले सही उत्तरलाई यहाँहरूमाझ पस्किने प्रयत्न गरेका छौँ। र कृपया यहाँहरूले हामीलाई चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया हामीले यहाँहरूलाई यस्तै ताजा भिडियोहरू प्रदान गर्नेछौँ, जसका लागि प्रेरणाको आवश्यक पर्छ, सहयोगको आवश्यक पर्छ। त्यसका लागि यहाँहरूले धेरै गर्नु पर्दैन, तल रहेको त्यो सब्सक्राइब रेड बटनलाई दाबिदिनु होला। फेरि सुरु गरौँ। प्रश्न नम्बर 11, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय अथवा सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन पर्दछ, कुन चाहिँ पर्दछ भन्ने छ। यसको चाहिँ सही उत्तर थियो प्रोफाइल। प्रश्न नम्बर 12, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यसको सही जवाब थियो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत कुन गुणन गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो भन्ने छ। यो स्टार हो, यो सही उत्तर स्टार। शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? गुगल क्लासरुम हो। यो गुगल क्लासरुम विद्यार्थीले सिक्ने र सिकाउने भनेको हामी गुगल मार्फत चाहिँ सिक्ने र सिकाउने कार्यहरूलाई सम्पन्न गर्न सक्छौँ। त्यसरी प्रश्न नम्बर 15, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ?
भन्ने थियो। यसको सही जवाब हो प। यहाँहरूले चाहिँ कति अङ्कको फरक पर्यो त्यसमा चाहिँ छुट्याउन सक्नुहुनेछ। प्रश्न नम्बर 16, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनैपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा कतिजना विद्यार्थीहरू होलान् भनेर प्रश्न थियो। यसको सही जवाब हो 24 जना। यहाँहरूले थप रिसर्च पनि गर्नुहोला। प्रश्न नम्बर 17, तल दिइएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14, घट्दो र बढ्दो क्रममा दुवै छ, त्यसकारण यसको सही जवाब हो 11। यहाँ चाहिँ 8, 12, 9 बढ्दो 9, 13, यसरी घट्ने र बढ्ने क्रम यहाँ जिगज्याग छ। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो भन्ने प्रश्न थियो। यसको सही जवाब प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सिक्नु हो। प्रश्न नम्बर 19, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन् भन्ने थियो। यसको सही जवाब जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता हुन् हो। प्रश्न नम्बर 20, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्ट बनाउँछ भन्ने थियो। अप्सन क, सबै काममा निपुण व्यक्ति, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। ग, आफै काममा अग्रसर हुने व्यक्ति, सहकर्मीको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको सही जवाब थियो अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। प्रश्न नम्बर 21, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्दछ भन्ने थियो। दिएका अप्सनहरूमध्ये यसको सही जवाब विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। प्रश्न नम्बर 22, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भन्ने थियो। यसको सही जवाब थियो दिएका अप्सनहरूमध्येबाट प्रतिभा पहिचान, कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने। प्रश्न नम्बर 23, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? यसको सही जवाब थियो दिएका अप्सनहरूमध्ये आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभा प्रस्फुट गर्नु यसको सही जवाब थियो। प्रश्न नम्बर 24, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? यसको सही जवाब थियो अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अब यी सबै चारवटै अप्सनहरू ठिक छन्, तर चाहिँ हामीले चाहिँ अनुकूल वातावरण निर्माण गर्न सक्यौँ भनेपछि यी सबै कुराहरू त्यस अन्तर्गत परिहाल्छन्। त्यसकारण यहाँ यो झुक्क्याउने क्वेसन प्राय आज लोजिक क्वेसनहरू सोधिएको छ। विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भन्ने छ। सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्ने। प्रश्न नम्बर 26, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहा नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो भन्ने छ। यो कसैले विद्यार्थीलाई थाहा नदिइकन गरिने घटना चाहिँ घटना अध्ययन हो। प्रश्न नम्बर 27, पाठ्यक्रममा का सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन् भन्ने छ। यसको सही जवाब थियो दिएका अप्सनहरूमध्येबाट पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। प्रश्न नम्बर 28, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डडट पाउने हक रहेको छ भन्ने छ। यो अनिवार्य र निःशुल्क शिक्षा हो। आधारभूत तहमा अनिवार्य तथा निःशुल्क शिक्षा दिइन्छ भने निःशुल्क भनेर आएको भए हाम्रो माध्यमिक तह हुन्थ्यो। प्रश्न नम्बर 29, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको माध्यम भाषा कुन हुने व्यवस्था छ भन्ने छ। प्रश्न नम्बर 29, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ भन्ने प्रश्न थियो। यसको सही जवाब शिक्षक सेवा आयोगले स्वीकृत गरेपछि मात्रै यो लागू हुन्छ। प्रश्न नम्बर 30, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षकको माध्यम भाषा कुन हुने व्यवस्था हुन सक्ने व्यवस्था छ भनेको छ। यसको सही जवाब हो नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। प्रश्न नम्बर 31, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ। यसको सही जवाब हो दिएका अप्सनहरूमध्ये प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 32, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिकोणले तलका मध्ये कुन सही छ भन्ने छ। यसको सकारात्मक विभेद, यसको सकारात्मक विभेद। प्रश्न नम्बर 33, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भन्ने प्रश्न थियो। यसको सही जवाब सञ्चालन निर्माण, नेटवर्किङ गर्नु हो। प्रश्न नम्बर 34, निकट दूरी प्रोक्सिमोडिस्टल नियम केसँग सम्बन्धित छ भन्ने छ। यसको मानव विकासको नियमसँग यो सम्बन्धित छ। प्रश्न नम्बर 35, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो भन्ने छ। यो चाहिँ आर्जित प्रेरक हो। दिएका अप्सनहरूमध्ये यो आर्जित प्रेरक घ सही छ। प्रश्न नम्बर 36, विद्यालय समुदाय सम्बन्धको कुन कुरा गर्दा विद्यालय समाजको एक डडरका रूपमा रहन्छ? अब हामी यहाँ झुक्क्यौँ होला, अभिन्न अङ्ग भन्ने छ, तर यो चाहिँ सहपद्धतिको सम्बन्ध रहेको हुन्छ। यो सही जवाब सहपद्धति। प्रश्न नम्बर 37, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो भन्ने छ। यसको सही जवाब शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। प्रश्न नम्बर 38, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो भन्छ। प्रधानाध्यापकको नियुक्ति। प्रश्न नम्बर 39, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ भन्ने छ। यसको अन्तर्वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप यसको सही उत्तर हो। यहाँहरूले बोर नमान्नुहोला, पक्कै पनि यहाँहरूलाई सही उत्तर चाहिएको हो, त्यसैले हामीले सही प्रश्नहरूको सही जवाब मात्रै ल्याउने कोसिस यहाँहरूमाझ गरेका छौँ। प्रश्न नम्बर 40, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? यो विशेषज्ञ, यसको सही जवाब हो विशेषज्ञ, अप्सन ग। प्रश्न नम्बर 41, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो भन्ने छ। न्यूनतम, यसको सही जवाब रहेको थियो न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। यसको चाहिँ न्यूनतम आधारभूत दक्षता भएन भनेपछि त्यो शिक्षण पेसामा प्रवेश गर्यो भने पक्कै पनि त्यो शैक्षिक क्षेत्रमा अपेक्षित रूपमा परिणाम हासिल गर्न सकिँदैन। प्रश्न नम्बर 42, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो भन्ने प्रश्न थियो। यसको सही जवाब विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। प्रश्न नम्बर 43, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? यो हो समस्या विश्लेषण। यसको सही उत्तर हो समस्या विश्लेषण। अरू अप्सनहरू यहाँ राखिएको छैन। प्रश्न नम्बर 44, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन् भनेको यो शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित हुन्छन्। यसको सही जवाब शैक्षिक सुशासन र व्यवस्थापन। प्रश्न नम्बर 45, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग वातावरण भएको विद्यालय डडर विद्यालय हो। यो के हो? बालमैत्री विद्यालय हो। यसलाई बालमैत्री विद्यालय भनिन्छ। प्रश्न नम्बर 46, 56 भएछ सरी, सिकाइ भन्नाले केलाई जनाउँदछ? सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो, किनभने हामीले सिकेका कुराहरू व्यवहारमा उतार्न सक्यौँ भने मात्रै त्यो सिकाइ हुनसक्छ। र यी 46वटा प्रश्नहरू यहाँहरूमाझ ल्याएर आएको छु। 4वटा प्रश्नहरू मैले यहाँहरूमाझ समावेश गर्न सकिनँ, त्यसको लागि माफ गर्नुहोला। पक्कै पनि यो भिडियो यहाँहरूको लागि उपयोगी हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र आगामी दिनहरूमा हामीहरूलाई यस्तै प्रकारका भिडियोहरू, समसामयिक भिडियोहरू बनाउन यहाँहरूले प्रेरित गर्नुहुनेछ, जसका लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हामी यहाँहरूको लाइक र कमेन्ट र सब्सक्राइबले नै हामीलाई उत्प्रेरणा प्रदान गर्ने हो र आगामी दिनहरूमा काम गर्ने अवसर प्रदान गर्ने हो। त्यसकारण पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दै आजको यस च्याप्टरलाई म यहीँ बन्द गर्छु र धन्यवाद।